हावाहुरी लागे पनि सरकारलाई गाली गर्ने, ठुलो पानी आए पनि सरकारलाई गाली गर्ने, खडेरी परे पनि सरकारलाई गाली गर्ने, त्यो पानी पाउनु पर्ने भैँसीले राम्रो पायो भने पनि सरकारलाई गाली गर्ने। यस्तो खालको चलन संस्कार बसेको छ। त्यसैले म विनम्रतापूर्वक के भन्छु भने सरकार तपाईँहरूको हो, तपाईँहरूले बनाएको सरकार हो, तपाईँहरूकै लागि हो, तपाईँकै सरकार हो। अब सरकारसँग बढी आक्रोश व्यक्त गर्नुभन्दा अहिले यो सरकार, हाम्रो सरकार, प्रदेश सरकार बनेको कति भयो? 1.5 वर्ष भयो। अनि यो सिंह सरकार, इतिहास बोकेको सरकार कति भयो? 250 वर्ष भयो। 250 वर्षदेखि निरन्तर रूपमा चलिरहेको एउटा सरकार छ। अनि भर्खर भर्खर 1.5 वर्षमा जन्मेको अर्को सरकार छ। अब त्यो सरकारप्रति तपाईँले जतिसुकै आक्रोश बोके पनि, जे जे भने पनि, हामीले हेर्नुहोस्, म तपाईँहरूलाई दावाका साथ, चुनौतीका साथ भन्छु, अहिलेको नयाँ सरकार बनिसकेपछि मुलुकमा आएको परिवर्तन कसैका आँखाले देखेन होला, सबैका आँखाले देख्दैनन् त्यो परिवर्तन, तर कसैले त देखेका छन् र यो परिवर्तनले तपाईँहरूले सबैले हामीले अनुभूति गर्ने खालका परिवर्तन भइरहेका छन्, विकास भइरहेका छन्। तीव्रतर गतिमा अहिले लिएर आएको सरकारले लिएर आएका नीति र कार्यक्रमहरूले पहिले के भन्छ भने मर्निङ सोज the day, बिहानीले बेलुकी दिन कस्तो हुन्छ भन्ने बताउँछ। म तपाईँहरूलाई के आग्रह गर्छु भने हामीले लिएर आएका नीति र कार्यक्रमले किसानहरूलाई कति सम्बोधन गरेको छ भनेर तपाईँले एकचोटि हेर्नु पर्यो। सम्बोधन मात्र होइन, त्यो कागजमा खस्टा मात्र होइन, यो बिचमा, यो वर्षको बिचमा नेपाली किसानहरूको निम्ति सरकारले के गरेको छ, के गर्दैछ भन्ने कुराको फेरिस्त तपाईँले पाउनुहुन्छ। त्यसपछि बुझ्नुहुनेछ सरकार कति संवेदनशील छ भनेर। हामी संवेदनशील छौँ, यसमा कुनै दुविधा छैन र हामीले तोकेका छौँ, भनेका छौँ। हाम्रो मूल लक्ष्य भनेको किसानहरूको हितमा काम गर्ने हो र कृषि उत्पादनमा वृद्धि नभइकन मुलुकको आर्थिक विकास हुँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यही आधारमा हाम्रा नीति, कार्यक्रम र योजनाहरू बनेका हुन्छन् र बनेका छन्। अब थाहा छ, यहाँ जहाँ जानुहोस् त्यहाँ पीडा छ। किसानहरू कहाँ जानुहोस्, धान खेती गर्ने किसानहरूको पनि समस्या छ, केरा खेतीको समस्या छ, आलु खेती गर्नुहोस् त्यहाँ समस्या छ, तरकारी खेती गर्नुहोस् त्यहाँ समस्या छ। सबै ठाउँमा त छ समस्या, कुन ठाउँमा छैन। मकै रोपेको एउटा के अरे गेरो पनि नफलेको, घोगा मात्रै फलेको पनि छ, त्यो पनि समस्या छ। भनेपछि कतिपय समस्याहरू प्रकृतिले नै हामीले समस्या सिर्जना गरिदिएको छ भने कतिपय समस्याहरू हाम्रा केही असावधानीपूर्वक होइन, हामीले जे गर्नु पर्थ्यो त्यो बिउ बिजनका बारेमा जति अनुसन्धान गर्नु पर्थ्यो, जति रिसर्च गर्नु पर्थ्यो, त्यो कामको अभावले गर्दाखेरि, बिउका कमी कमजोरीले गर्दा, बिउ बिजन कमजोर हुँदाखेरि हामीले यस्ता यो गर्नु परिरहेको छ। अब अहिले भर्खर 75% सरकारले व्यवस्था गरिदिएको छ इन्सुरेन्सको। त्योभन्दा ठुलो सरकारले के हावाहुरी रोकेर त रोक्ने होइन, व्यस्त त हुरी आयो, किसानहरूको चाहिँ सबै कुरा क्षति हुन्छ नआइजो भनेर हामीले हात छडाएर त रोकिने होइन। हामीले गर्ने के त भने अब त्यसको संरक्षण गर्ने विधि भनेको इन्सुरेन्स हो। इन्सुरेन्सभन्दा बाहेक अरू हामीले धेरै कुरा सोच्न थाल्यौँ भने त्यो सोचाइ मात्र हुन्छ। मैले भने यो मुलुकमा किसानहरूको सङ्ख्या धेरै छ, धेरै किसिमका किसानहरू हुनुहुन्छ, सबैलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने दायित्व सरकारको हो र त्यसका विधि र प्रक्रिया के के हुन् त्यो चाहिँ नि हेर्नुपर्छ। अब मैले तपाईँलाई एउटा कुरा के भन्छ भने हामी अहिलेसम्मको परिस्थिति, हामीले उत्पादन गऱ्यौँ, उत्पादन गरेका वस्तु बजार हामीले पाएनौँ। केराको पनि समस्या तपाईँले भन्नुभयो, देखेको हो, मैले 50 ठाउँमा गएर भनेको छु। मैले खुदै के भन्छु भने नवलपरासीका किसानको केरा बिक्दैन, तर हाजीपुरका किसान, हाजीपुरबाट चाहिँ नि ट्रकका ट्रक यो केरा चाहिँ नि कालीमाटीमा ओर्लन्छ। यो के हो? हो, यसमा सरकारको कमी कमजोरी होला, तर तपाईँहरूले भने जस्तो सबै सरकारको दोष सबै सरकारलाई देखाइदिनु भयो भने त्यो पनि सम्भव हुँदैन। हाम्रो कमजोरी, सरकारले कुनै बेला अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि हामीले ध्यान दिनुपर्छ। तपाईँले आज म इन्डियाबाट कुनै तरकारी ल्याउन दिन्न भनेर सक्ने तपाईँसँग अथोरिटी छैन। अनि मलाई भनेर के गर्नु छ? त्यसलाई कसरी मिनिमाइज गर्ने, कसरी घटाउने, हाम्रा उत्पादनलाई बजारमा कसरी लैजाने र विदेशी उत्पादनको प्रयोगलाई कसरी घटाउने, हामी त्यतातिर जाउँ। हामी त्यो उत्पादनलाई हामी एकदम चाहिँ नारा लगाएर हामी विदेशी उत्पादन बहिष्कार गर्ने खालको नारा हामी ठाउँ ठाउँमा स्थानीय तहले भन्न सक्छ। मेरो सरकार, मेरो स्थानीय सरकारले विदेशी प्रयोग गर्दैन, विदेशी फलफुलको प्रयोग गर्दैन। म यहीँको जुम्लाको स्याउ खान्छु, यहीँको केरा खान्छु र त्यो मात्र अरू नल्याऊ भनेर त भन्न सक्छौँ हामी। तर सरकारले तिमीहरू यहाँ नपठाऊ, पठाउँदैनौ, हामी नेपालले लिँदैनौँ भनेर भन्न सक्दैन। त्यो एउटा समस्या छ। त्यसले गर्दाखेरि हामीलाई थाहा छ, सबै कुरा म भन्छु, मैले जहाँसुकै के भन्ने गरेको छैन। अब स्वदेशी वस्तुको प्रयोग केराको मात्रै, खाद्यान्नको मात्रै कुरा होइन, हरेक चिज स्वदेशी वस्तुको प्रयोगमा हामी लागौँ त 2 वर्ष, अनि यो सबै समस्याबाट हामी मुक्त हुन्छौँ। हामीलाई विदेशी चिज खोजी खोजी खानुपर्ने, स्वदेशी चिजलाई खान नहुने। तपाईँहरू यहाँ किसान कति असली किसान हुनुहुन्छ मलाई थाहा छैन। यहाँ वास्तविक किसानहरूलाई म नमन गर्छु, नमस्कार गर्छु। तर किसानका नाममा किसानलाई प्रयोग गरिने मान्छेहरू पनि धेरै छन् यो मुलुकमा। त्योबाट सावधान हुन जरुरी छ। किसानका नाममा किसानलाई प्रयोग गरेर फाइदा लिने मान्छे नभएको होइन, देशमा धेरै ठाउँमा छन्। त्यसबाट हामी सचेत हुनुपर्छ। र सरकारलाई गाली गरेर होइन, सरकारलाई मात्रै सबै कुरा थोपरेर होइन, सरकारसँग हातै मालो गरेर। तपाईँहरू सरकार भनेको के हो? कुनै बाहिरबाट आएको मान्छे हो यो? म सरकारको नेतृत्व गर्छु। म कहीँबाट उडेर आएको छैन, म अमेरिकाबाट आएको होइन, म कुनै जन्तुबाट भूमण्डलबाट आएको होइन। म तपाईँहरू जसरी जन्मिया त्यही हो, म हिजो जे थिएँ त्यही छु, भोलि त्यहीँ जाने हो, त्यहीँ बस्नु, म पनि किसानकै छोरा हुँ। भनेपछि सरकारको दायित्व छ, सरकारको दायित्व छ। तर सरकारले दायित्व बोक्नको निमित्त हामी सबैको हार्दिकता हुन जरुरी छ। सरकारसँग हातेमालो गर्नु जरुरी छ। तपाईँहरूका समस्या सरकारले सुन्छ। यहाँ भन्नुभयो केही पनि किन सुन्दैन? सुनि नै रहेको छ। हिजो र आज तुलना गर्नुहोस्, हिजो हाम्रो अवस्था के थियो, आज के छ। 2 वर्ष अगाडिको तुलना गर्नुहोस्, 2 वर्ष अगाडिको किसानको अवस्था र आज के छ। हामी बजारको व्यवस्था गर्छौँ, हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। अब हामी केरा उत्पादन मात्र होइन, त्यो उत्पादन सँगसँगै त्यसको बजारीकरण कसरी गर्ने भन्ने विषयमा हामी गम्भीर छौँ। त्यसलाई बाई प्रडक्ट, केरा मात्र होइन, त्यो केरा उत्पादन गरिसकेपछि केराबाट हुने अरू विभिन्न किसिमका वस्तुहरू पनि बन्न सक्छ, धेरै किसिमका वस्तु केरैबाट बन्न सक्छन्। अहिले भर्खर 2 हप्ता अगाडि मैले मकवानपुरका केही केरा किसानहरूलाई टिकापुर पठाएँ। त्यहाँ चाहिँ नि धनगढी, यो के भन्छ कैलालीमा केरा विभिन्न, तपाईँहरू अब केरा खेती गर्ने त पक्कै जानुभयो होला होइन, त्यो केराबाट धेरै कुरा उत्पादन हुन सक्छ। यहाँ मात्र होइन, त्यसलाई चाहिँ नि निर्यात गर्न सक्छौँ, हामीसँग त्यो क्षमता छ। केराको विविध परिकार बनाएर बिक्री गर्ने, नेपालमा बिक्री गर्ने, भारतमा अरू देशमा निर्यात गर्ने सम्म छ। हो, त्यो प्रविधिलाई पनि हामीले ल्याउनु पर्यो। अब केरा उत्पादन मात्रै गर्ने होइन, उत्पादित वस्तुलाई अरू वस्तुमा परिणत गर्ने, त्यसका बाई प्रडक्टहरू बनाउने खालका पनि अब सरकारले त्यो व्यवस्था गर्छ। हामीले के भनेका छौँ भने अहिले सरकारले दिने प्रोत्साहन भनेको तपाईँको उत्पादनलाई मात्र होइन, त्यो उत्पादन भइसकेपछि त्यसलाई सुरक्षित कसरी राख्ने, त्यो सुरक्षित भइसकेपछि त्यसलाई प्रशोधन गर्नुपर्छ, बजारमा गएर त्यसलाई प्रशोधन गर्ने कारखाना त्यहीँ राख्ने इन्टिग्रेटेड रूपमा, त्यसपछि हामी बजारको पनि व्यवस्था गर्ने। अस्ति भर्खर म तपाईँलाई भन्छु, तपाईँहरूका हितमा छ यो, म तरकारी खेती गर्ने साथीहरू पनि यहाँ हुनुहुन्छ होला। हामीले कतारसँग एउटा एग्रिमेन्ट गऱ्यौँ। अब नेपाली किसानहरूले उत्पादन गरेका वस्तु तरकारीहरू हामीले कहीँ बेच्न पाउँदैनौँ अथवा बजार पाउँदैनौँ, हामीले कतै लगेर फ्याँक्नुपर्छ अथवा 2 रुपियाँ किलोमा बेच्नुपर्छ, तपाईँहरूलाई समस्या पर्दैन। हामीले कतारको सरकारसँग हामीले सम्झौता गरेका छौँ, अब नेपालमा उत्पादन भएका जति पनि तरकारी हामीले दिन्छौँ भनेर राजदूतसँग भर्खर आज 2 हप्ता पनि भएको छैन, एमओयु गरेर आएको छु मैले। हामी संवेदनशील छौँ, सचेत छौँ, कसरी नेपाली किसानहरूलाई चाहिँ अगाडि बढाउन सकिन्छ, कसरी उत्पादन बढाउन सकिन्छ, कसरी निर्यात गर्न सकिन्छ भन्ने कुरामा हामी एकदम सचेत छौँ। अब केही समय अगाडि, अब केही वर्ष अगाडि नेपालले कृषि उत्पादन बाहिर निर्यात गर्थ्यो, आज खरबौँ रुपियाँको उत्पादन हामी बाहिर ल्याइरहेका छौँ। यसको मतलब के पनि होइन भने हिजो 1 करोड जनसङ्ख्या भएको नेपालमा आज 3 करोड जनसङ्ख्या पुगेको छ। त्यसले पनि केही फरक त पारेकै छ, किनभने हिजो उत्पादन त्यति छ, मान्छेको सङ्ख्या व्यापक भएपछि त्यो त ल्याउनु पर्ने एउटा पाटो त छँदैछ। तर पनि यहाँले भनिसक्नु भएको छ, हाम्रा जन पहाडका खेतबारी पाखाहरू सबै बाँझा छन्, त्यहाँ उत्पादन भएका छैनन्, होइन? जनशक्ति जम्मै बाहिर गएको छ। र तपाईँले भन्नुहोला, हामीले एउटा नारा के छ भने प्रत्येक दिन 2000 मान्छे आउँछन्, त्यहाँका मान्छे आउँछन् पनि हामी चाहिँ भन्दै भन्दैनौँ, सबै गएका छैनन्, आउने पनि गरेका छन्, कति त फर्केर पनि आउँछन् नि, त्यसको त हामी हिसाब गर्दैनौँ, गएको मात्रै हिसाब गर्छौँ एउटा है। अब त्यसले गर्दा हामी अलिकति यथार्थ धरातलमा उभिएर कुरा गर्नुपर्छ, जरुरी छ। मैले भने इजरायलका जाने, इजरायल तपाईँहरू को को हुनुहुन्छ मलाई थाहा छैन, यहाँ पनि जानुभएको छ कि? मैले इजरायलबाट यहाँ आउने नेपाली भाइहरूलाई, युवाहरूलाई बोलाएँ, 50 जना भन्दा बढी, सबै सूचना जारी गरेर उहाँलाई मैले भने तपाईँले इजरायलमा गएर गोलभेडा फलाउनुहुन्छ, एउटा बोट गोलभेडा के अरे गोलभेडाको बोटमा 15 किलो 16 किलो गोलभेडा फल्छ अरे। अनि हामी कहाँ कति फल्छ भन्दाखेरि हामी कहाँ 2 किलो 2.5 किलो फल्छ। हो, त्यो प्रविधि तपाईँ इजरायल जाने होइन, इजरायलमा कमाएको पैसा नेपालमा पाउनुहुन्छ। त्यसै गरी त्यो 2 किलो फल्ने गोलभेडाको बोटलाई 15 किलो फल्ने गोलभेडाको बोट बनाउनुहोस्, त्यो प्रविधि ल्याउनुहोस्, अरू कुरा ल्याउनु पर्दैन। गोलभेडा किनेर ल्याउने होइन, प्रविधि ल्याउने। त्यसैले यस्ता प्रविधिबाट, नयाँ नयाँ प्रविधिबाट नयाँ नयाँ उत्पादनका शैलीहरू, नयाँ उत्पादनलाई विकास गर्ने, विस्तार गर्ने अभियानमा हामी सबै क्षेत्रमा लागेका छौँ। अघि एकजना साथीले भन्नुभयो 500 बिघा जग्गा खोज अनि सहयोग गर्छु भनेर कृषि मन्त्रीले भन्नुभयो भनेर। सत्य चाहिने के हो भने अब चक्लाबन्दी, अघि नै पनि कुरा उठ्यो, तपाईँ केरा चाहिने, केरालाई पनि चक्लाबन्दी चाहियो। सबैको हरेक काम हामीले यो व्यापक रूपमा उत्पादन बढाउनुको निमित्त अब टुक्रा टुक्रा खण्डीकरण भएपछि समस्या आउँछ। त्यसैले हामी सबैभन्दा ठुला ठुला प्लट गरौँ, सबै मिलौँ। त्यसको मतलब ल्याऊ भनेको होइन, 500 बिघा भने होला, त्यहाँ 5 बिघा होला, 20 बिघा होला, 5 कट्ठा छ भने कम्तीमा 5 बिघा बनाउनुहोस्, मिल्नुहोस्। त्यहाँका सबै वरिपरिका मान्छे मिलेर 10 बिघा, 15 बिघा, 20 बिघामा सामूहिक खेती गर्नुहोस्। त्यसो भयो भने मात्र उत्पादनमा वृद्धि हुन्छ भनेर भन्न खोजेको। अब उत्पादन वृद्धि गर्ने, आधुनिक प्रणाली अपनाउने, तर सबै टुक्रा टुक्रा त्यो सम्भव छैन। त्यसले गर्दा यस्ता खालका जमिनहरू, अब चितवनको त कुरा नगर्नुहोस्, चितवनको सबैभन्दा बढी जमिन भएको, यहाँ जे पनि गर्न सक्ने त्यो अवसर छ हामीसँग। त्यो अवसरलाई अहिले सरकार सबै हिसाबले, सबै तहका सरकारहरू हामी कृषि उत्पादनमा जोड दिँदैछौँ, किसानहरूलाई सहुलियत दिइरहेका छौँ, ऋणमा अनुदान दिइरहेका छौँ, ब्याजमा अनुदान दिइरहेका छौँ। अस्ति मात्रै हामीले कृषि विकास ब्याङ्कसँग हामीले एउटा सम्झौता गरेका छौँ, उसले भनेको छ हामी चाहिँ अनुदान सहयोग गर्छौँ भनेर, ऋण दिन्छौँ भनेर। यावत कुराहरू सरकारले 1 वर्ष 1.5 वर्षको अवधिमा, म तपाईँहरूलाई चुनौतीका साथ भन्छु, 1.5 वर्षको अवधिमा यो सरकारले जति काम गरेको छ मलाई देखाइदिनुहोस्, कुनै सरकारले धेरै वर्ष तपाईँले भोग्नु होला कुन सरकारले कति काम गरेको थियो भनेर। त्यसैले आक्रोश मात्र होइन, सरकारमा पीडा, मैले अघि भने पीडाका साथ आक्रोश जे व्यक्त गर्नुभएको छ, म तपाईँहरूको सबैको सम्मान गर्छु। वास्तविक केरा किसानहरूलाई परेको मर्काप्रति सरकार सचेत छ, संवेदनशील छ। हामी पनि योजना बनाउँदैछौँ, अब कसरी कुन कुन क्षेत्रमा कसरी काम गर्न सकिन्छ भनेर योजना बनाइरहेको छ सरकारले। म तपाईँहरूलाई ढुक्क हुन म हार्दिक आग्रह गर्छु र अन्त्यमा फेरि पनि के भन्छु भने सरकार तपाईँको सरकार हो, सरकार सधैँ तपाईँहरू किसानहरूको साथमा छ। यो कुरा बुझिदिन म विनम्र अनुरोध गर्छु। धन्यवाद, नमस्कार।